अहिले भर्खरै प्राप्त भएको जानकारी अनुसार मलेसियामा 4 जना नेपालीको ज्यान गएको छ। घटनाको पूरा विवरण भने आउन बाँकी नै छ।
हे विदेश गयो यति दुःख पाइनौ, तर कहिल्यै दुःखले अघाइनौ। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। यति दुःख पाइनौ, तर कहिल्यै दुःखले अघाइनौ। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली।
नमस्कार। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम संगीत सरोवरमा यहाँहरू सम्पूर्णलाई म कार्यक्रम प्रस्तोता राजु बोहरा हार्दिक सुस्वागत गर्दछु। हामी विभिन्न स्वादका साथमा प्रस्तुतिलाई यहाँहरूमाझ ल्याउने गर्दछौँ र आजको यस बसाइमा पछिल्लो समयमा आम नेपालीहरू विदेशमा बोटमा पैसा फल्छ भन्ने एउटा फरक सोचका साथमा परदेशिने गर्नुहुन्छ, तर त्यहाँ पुगिसकेपछिका दुःख पीर व्यथाले उहाँहरूलाई निकै सताइरहेको हुन्छ र यसरी आम प्रवासीहरूले एक किसिमको पीडा खेपिरहँदाखेरि आज हामीसँग यस्तो दम्पति हुनुहुन्छ जो समाजहित र स्वदेश हितका निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। पछिल्लो समयमा धेरै नेपालीहरू परदेशी रहनु भएको यो अवस्थामा अब परदेशी नै यो क्रमलाई रोक्नुपर्छ भन्ने एउटा महान अभियानका साथमा उहाँहरूले आफ्ना दैनिकीलाई सशक्तताका साथमा अगाडि बढाइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँलाई पनि स्वागत छ। आराम हुनुहुन्छ? निकै राम्रो अभियानका साथमा एउटा उल्लेखनीय कामलाई अगाडि बढाइरहनु भएको रहेछ।
हजुर, हाम्रो एउटा मात्रै उद्देश्य हो कि विदेशमा गएर पसिना बगाउने होइन, स्वदेशमै बगाउँ भन्ने मान्यता हो।
हजुर,
हजुर, हामीले चाहिँ गीत सङ्गीतको माध्यमबाट केही परिवर्तन गरौँ कि भन्ने सोचेका छौँ।
निकै राम्रो अभियानको शुभारम्भ गर्नुभएको रहेछ है।
हजुर, अब बाँकीको हाम्रो कुराकानी चाहिँ गीतबाटै प्रस्तुत गर्दैछौँ।
हे जान्छ परदेश धन ल्याउने आशामा, फर्किन्छ ज्यान बेरेर लासमा। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। धन ल्याउने आशामा फर्किन्छ ज्यान बेरेर लासमा। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली।
हुन्छ, यहाँहरू दुईले हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
हस् हस्, नमस्ते।
हे कसले देला एक मुठी पानी, भयो भने त्यही ठाउँमा बिरामी। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। एक मुठी पानी भयो भने त्यही ठाउँमा बिरामी। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली।
यही रमाउ जस्तो सोचे जस्तो हुँदैन परदेश। सुन नेपाली, बिरानो ठाउँ दासी भई बाँच्नुभन्दा बरु आऊ यही गरौँ कुटो कोदाली। जस्तो सोचे जस्तो हुँदैन परदेश। सुन नेपाली, बिरानो ठाउँ दासी भई बाँच्नुभन्दा बरु आऊ यही गरौँ कुटो कोदाली। बिरानो ठाउँ दासी भई बाँच्नुभन्दा बरु आऊ यही गरौँ कुटो कोदाली।
हे मानो रोपे मुरी यही फल्छ, सोच बदले जीवन यही बदल्छ। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली। मुरी यही फल्छ, सोच बदले जीवन यही बदल्छ। सुन नेपाली, अर्काको देश दासी भई बाँच्नु भन्दा बरु आऊ यही गरौँ कुटोको दाली।
Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवा।